हामीले आन्दोलन किन गरायो? यो भाइहरूसँग काम छैन कि क्या हो? कुनै पत्रकारले त लेख्नु भएछ, अब जागिर छैन के छैन, आन्दोलन गर्दै बस्छ, नेता हो, नेता हुनलाई गरे जस्तो लाग्यो। देशमा सेकेन्ड स्टेज क्यान्सर छ, यहाँ क्यान्सर छ, अहिले बेलैमा उपचार गर्न सकिन्छ। अब त्यही खालको निर्वाचन केही सिस्टममा सिस्टमेटिक चेन्ज नल्याई, संविधान संशोधन नगरी यदि त्यही निर्वाचन गर्ने हो भने ती पुराना दलहरू आउँछन्। अब नझुक्किनुहोस् है, अबको निर्वाचनमा आउने तिनीहरू नै हुन्, ती शीर्ष तीन दलहरू नै आउने हुन् टपमा। भनेपछि आन्दोलन के कामको भयो? एउटा त आन्दोलन तुइने भयो, दोस्रो भनेको अहिले सम्भावना हामीले छुटाउँछौँ, देश स्थिर हुने, 5 वर्ष सरकार आउने, त्यो कारणले रोजगारीदेखि लिएर सबै कुरा, शिक्षा, स्वास्थ्य सब कुरामा चाहिँ हामीले सजिलो हुन्छ यदि 5 वर्षको एउटा मान्छेको सरकार भयो भने। त्यसको लागि हामी लडिरहेको। प्रादेशिक संरचनामा कति चाहिँ खर्चिलो छ भन्ने थाहा छ, यो फ्रस्ट्रेसनको विषय बनेको छ, यसलाई एड्रेस गरौँ, यसलाई सम्बोधन गरौँ भनेर हामीले यो आन्दोलन छेडेका हौँ। कति आन्दोलन गर्ने भन्दा यो निर्णायक आन्दोलन हुन्छ, तर आज यो कुरा गरिएन भने अब फागुन 21 मा कहिले चुनाव हुन्छ? चुनाव हुँदाखेरि फागुन 21 मा हुने सम्भावना त छैन, गर्न सक्नु हुँदैन। जहिले चुनाव हुन्छ सिस्टमेटिक चेन्ज बिना, संविधान संशोधन बिना त्यही मान्छे आउँछन्। त्यही मान्छे आएर अनि देशले चाहिँ विकास पाउँछ भन्ने तपाईँहरू सोच्नुहुन्छ? हामी काम नपाएरै आएको हो त? नेता हुनु परेर आएको हो त? मलाई पर्सनली नेता हुनु छैन, देश राम्रो भयो भने सक्यो, म गएँ। त्यही कारणले मैले सबै नेपालीलाई, यो सब नेपालीको आन्दोलन हो, बारम्बार भनिरहेको छु। तर मलाई भनौँ न अब तपाईँको चाहिँ सपोर्ट गर्ने होइन, बाबुले राम्रो गरिरहेछ भन्ने नै धेरै हुनुहुन्छ, तर आलोचना गर्ने पनि उत्तिकै हुनुहुन्छ। नबुझिकन गरेको होइन। सेकेन्ड स्टेजको क्यान्सरलाई अहिले ट्रिट गरौँ। निर्वाचन भएपछि केही हुनेवाला छैन, विदेशै गयो हुन्छ, 25 लाख तिर्यो, विदेश गयो, त्यतै बस्यो, नेपालीको जनसङ्ख्या यत्तिकै घट्दै जाने क्रममा छ। त्यो बुझिदिनुहोस् प्लिज, यत्तिकै गरे होइन, नसोची गरे होइन। यसको उपाय के, निकास पाउने तरिका के भन्दाखेरि सर्वपक्षीय सरकारको गठन। हामी सबै मिलेर, युवाहरू मिलेर एउटा सरकार गठन गरौँ जुनले काम गर्न सकोस्।